मान्छे कहाँ पुग्छ? दौडिने मान्छे त खुला छोड्नु पर्यो। हामी परिवर्तन चाहने मान्छे त खुला रूपले अगाडि बढ्नु पर्यो क्या। छाती खोलेर, मन मस्तिष्क खोलेर र सबैलाई बुझाउनु पर्यो। तलदेखि माथिसम्म सबैका कुराहरू विचार गर्नु पर्यो। रवि सरले घाइतेसँग पनि बस्नुहुन्छ, बिरामीसँग पनि बस्नुहुन्छ, बुढोसँग पनि बस्नुहुन्छ, देशैभरिका सबैका समस्याहरूलाई सोध्नुहुन्छ। तर यहाँ त एकले अर्काको कुरा नसहने छन् अहिले। ल त्यस्तो बनाइदिएका छन्। कसैले बरु राजालाई भेट्न सकिन्छ कि एउटा साधारण पदपोस्ट भएको मान्छेलाई भेट्न सकिन्न, उनीहरूको फोन उठ्दैन। तर एउटा नर्मल मान्छेको कुरा पनि बुझ्ने सक्नु पर्यो। नेतृत्व पङ्क्ति यहाँ पुग्ने मान्छेहरूले, विकास चाहने मान्छेहरूले त तपाईँ हामी सबै पद पोस्ट खोज्ने होइन नि। मलाई यो पहिलो नम्बर यति नम्बरको पोस्ट दियो, पद दियो भने म चाहिँ मान्छु, म ओके गर्छु, म सम्झौता गर्छु। यहाँ के छ र? यहाँ एग्रिमेन्ट हो या कुनै ठेक्का हो, कुनै टेन्डर हो? तपाईँ हामीभन्दा राम्रो साथीहरू त अगाडि तपाईँहरू एबिसी जो हुनुहुन्छ उहाँलाई हामीले सल्युट गर्नुपर्छ क्या, हामीले मान्नुपर्छ। राम्रो साथीहरू, राम्रो विचार भएको मान्छे, चाहे पूर्वको होस् चाहे पश्चिमको होस्, अब त हामी जुट्ने हो, हामी फुट्ने होइन। मौरीको के हुन्छ भन्दाखेरि मौरीको भित्र घारमा एउटा दुईटा रानो पलायो, दुईटा भन्दा बढी रानाहरू त्यहाँ पलायो भने अनि उसले के गर्छ, दिउँसो घाम लागेको देखेर पुरा झिलिएर चारैतिर त्यहाँ लडेर एकदम गर्छ। अनि उनीहरू सानो सानो टुक्रीमा राना लिएर भाग्छन्, कोही ओडारमा जान्छन्, कोही रुखको काहीँ हाँगामा गएर अल्झिन्छन्, कोही कहाँ। तर राति चिसोले कठ्याङ्ग्रिएर सबै तल भुइँमा झरेर मर्छन्। अनि लास्टमा त्यो जो भित्र जो घारभित्र छ त्यो मौरी मात्रै बस्ने हो। अहिले हुन त्यही गराउन खोजिरहेछन्। त्यो पुरानो तत्त्वहरूले पहिलाकै तरिकाले यथाशीघ्र देशलाई त्यतै लैजानको लागि लागेका छन्। अनि उनीहरूले बुझ्नु पर्यो कि मैले किन पार्टी खोल्ने, मैले अर्को किन गर्ने। पार्टी खोल्न अधिकार छ भन्दैमा, मैले गाडी चलाउन अधिकार छ भन्दैमा जतासुकै चलाएर भए त सिस्टममा मभन्दा पछाडिको साथी पनि आउँछ होला, उसले पनि ड्राइभ गरेको छ र उसले सही ड्राइभ गरेको छ कि छैन उसलाई पनि सिकाउँ भन्ने तरिकाले एकजुटमा सबै साथी गयो भने त केही फरक पर्दैन। उहाँले कसैले काम गर्नु भएको छ पूर्वबाट, कसैले पश्चिमबाट, उहाँहरूले राम्रो कार्य गर्नु भएको छ, हामीले त्यसको आपत्ति लिने होइन। कसैले कसैको विरोध गर्नु त्यहाँ जरुर देखिन्न। हिजोका साथीहरूले पनि गर्नुसम्म उनीहरूले दुःख गरे, जे गरे गरे त्यो ठाउँमा ल्याए, उहाँहरूको बुद्धिले त्यति नै भेट्यो। अब त्यहाँ उहाँहरू त्यहीँ स्टप हुनुहुन्छ क्या। अब ट्यालेन्ट मान्छेहरू अगाडि जाने हो, अब नयाँ सोच भएका मान्छेहरू अगाडि जाने हो, नयाँ भिजन भएका मान्छेहरू अगाडि जाने हो। अहिले एउटा मैले अस्ति मात्र एउटा के कुरा हेरेको छु भने अमेरिकामा एकजना समथिङ के मान्छे बस्नु भएको छ, नाम म तपाईँलाई त्यो हेरेर म भन्छु। उहाँको चाहिँ बुवा यहाँ नेपालमा खस्नु भएछ र उसको उहाँ श्रीमतीको उपचार गरिरहेछन्। अनि श्रीमती हस्पिटलमा 3 दिन भएको छ, पेटबाट बच्चा झिकेर अपरेसन भएको छ। तर पछि अर्को छोरा फेरि यता क्यानाडातिर भएकोलाई दाजुभाइले सल्लाह गरेको फोनको एउटा भिडियो छ, जस भिडियोमा के भनेको छ, बुवाको क्रियामा त जा, आमाको क्रिया म गरौला भनेर। अब चाहिँ ती राम्रा बनाएका छोराछोरी नेपालमा राख्न नसकेर आफूले जन्माएको सन्तानले कास क्रिया गर्न पाएको छैन। त्यो हामीले कहिले देख्ने? अब आफ्ना छोरी सन्ततिलाई हामी नेपाल राख्न सक्छौँ कि सक्दैनौँ? त्यही भएर हामी पुरानो सिस्टमतिर फर्किने हो कि या नयाँ सिस्टममा ढल्ने हो? कुरा दुईटा मात्रै छ। हामीले कसैको विरोध नगरौँ। हामी नयाँ पुरानो परिपाटीमा यथाशीघ्र देशलाई राख्ने हो कि पुरानै साथीहरूले भनेको कुरा मान्ने हो कि अथवा हामी परिवर्तनको लागि अगाडि बढ्ने हो? त्यसकारण मेचीदेखि महाकाली जति नेपालभरि हुनुहुन्छ र परिवर्तन चाहनु भएको छ उहाँ सम्पूर्ण साथीहरूलाई मेरो स्यालुट छ। हामीले कसैको नाकलाई नहेरौँ, कसैको जातलाई नहेरौँ, कसैको धर्मलाई नहेरौँ, कसैको पार्टीलाई नहेरौँ। हामीले के हेरौँ भन्दाखेरि जुन विचार ठिक छ, जसले देशलाई लिडरसिप गर्न सक्छ, जसले देशलाई कन्ट्रोल गर्न सक्छ, त्यस्तो मान्छेलाई ड्राइभ गर्न दिउँ। र फेरि एउटा कुरा के छ भन्दाखेरि एउटैले यो देश चलाउने होइन। यहाँ म भनिसकियो नि 753 जना मान्छे चाहिन्छ तल्लो तहमा पनि, त्यसपछि अरू माथि हुँदै 8-10 हजार मान्छेले यहाँ काम गर्छन्। भनेपछि हामीले हर्कलाई र बालेनलाई जुदाउन जरुर छैन, हामीले बालेनलाई र रविलाई जुदाउनु छैन, रवि र गोपाल हमाललाई जुदाउनु छैन, गोपाल हमाललाई र जुम्लाको ज्ञानेन्द्र शाहीलाई जुदाउनु छैन। राम्रा जति त सबै आउनु हो, एक ठाउँमा कलेक्ट हुन, पुरानो विचारलाई पुरानो सिस्टमलाई हटाउन, नयाँमा आउन। एकचोटि हामीले चाहिँ के गरौँ भन्दाखेरि राम्रा राम्रा जति एक ठाउँमा जबसम्म हामी जुटेर आउन सक्दैनौँ तबसम्म यो देश कहिले पनि योभन्दा अगाडि बढ्ने छैन, अझै दुर्गतितिर जान्छ। उनीहरूले त दुर्गतितिर लिँदैछन्। नागरिक भनेका त त्यति नेपालका नागरिक धेरै बुझेको जस्तो मलाई लाग्दैन। बुझेको भइदिएको भए त गलत होस्, तैँले यत्रो वर्ष के गरिस्? नम्बर 1, तैँले यति वर्ष चुनाव लडेर जितेर के गरिस् त? र तैँले शिक्षा बनाइस्? क्वेसन सोध्नुहोस् न गाउँमा आयो भने शिक्षामा के दिइस्, स्वास्थ्यमा के दिइस्? स्वास्थ्यमा दिएको भए विदेशमा उपचार गर्न किन जानु पर्थ्यो ल भन्नुहोस्। तपाईँ हामी भोलि बिरामी भयौँ भने यही देशमा तपाईँ हामीले उपचार गर्नुपर्छ भने अरू किन त्यसरी भाग्नु पर्थ्यो त? कोही भाग्नु पर्दैन। नेपालमा कसैले राम्रो हस्पिटल बनाइदियो भने यहीँका नागरिकले स्वास्थ्य पाउने हो, र राम्रो शिक्षा खोलिदियो भने यहीँकोले शिक्षा पाउने हो, राम्रा कल कारखानाहरू खोलिदियो भने यहीँ रोजगार पाउने हो। हाम्रो साथीहरू विदेशी पर्दैन। विदेशी अरे एनआरएन भनेर कतिले यहाँ बोलिराखेका छन्, एनआरएनहरूलाई यो दिनुहुन्न त्यो दिनुहुन्न, विदेशी एकाउन्ट तिनीहरू भनिरहेछन्। उनीहरूलाई नेपालमै खान लाउन बस्न सेवा सुविधा पढे अनुसारको दिन्छ भने किन उनीहरू विदेशी हुन्थे? उनीहरूको विदेशको रेमिटान्स नेपालमा चल्ने, उनीहरूको भोट नचल्ने, उनीहरूको कुरा नचल्ने, उनीहरू विदेशबाट कोही बोल्यो भने अनि यही टिकटकमा सबैले खेतो पाइलो गर्छन्, त्यो आफ्नो देशमा नबस्ने बाहिरबाट बोल्ने भन्छन्। अब बिचरा यहाँ बस्ने उसलाई वातावरणै छैन त, यहाँ त आफ्नोलाई काखी अर्कालाई पाखी गरेका छन्। त्यसकारण हामी के भन्छौँ भन्दाखेरि मलाई र तपाईँलाई एउटै ठाउँमा राख्नु पर्यो, एउटै नियम लाग्नु पर्यो, एउटै हुनु पर्यो के। तपाईँलाई र मलाई कसैले पक्षपात गर्नु भएन। पहिला जन्मेको छोराले सबै कुरा पाउने अनि त्योभन्दा पछिकाले केही पनि नपाउने हुन्छ र सात भाइ जन्मे पनि जेठोदेखि सातौँसम्म सबैको हिस्सा लाग्छ क्या, सबैको अधिकार हुन्छ। त्यो सातभित्रमा जो बाठो छ त्यो ट्यालेन्टले चलाउन सक्छ क्या, अनि त्यो जेठै दाइहरूले मात्रै सबै गर्नुपर्छ भन्ने होइन। अनि अर्को कुरा के छ भन्दाखेरि पुराना यी दुई तिनवटा नभए देश चल्दैन भन्छन्। त्यो दुई चारजना साथीहरू नभएर देश नचल्ने हो भने बाउ मरेपछि त्यो घर त बन्द हुनुपर्ने नि। बाउ मरे त छोरो तयारी हुन्छ चाबी समात्न, त्यो घर त छोराले सम्हालेको हुन्छ नि। बाउले जोतेको गोरु बाउ मऱ्यो भने छोराले जोत्छ नि, त्यहाँभन्दा पछाडि पनि त अब्बल व्यक्तिहरू छन् भन्ने कुरा सोच्नु पर्यो। त्यही भएर अब हाम्रो अन्तिम विचार के हो भने जुनसुकै पार्टी, जुनसुकै जात, जुनसुकै धर्मलाई विरोध गर्ने होइन कि राम्रो मान्छे नेपाललाई परिवर्तन ल्याउन चाहने, नेपालको नागरिकको बारेमा, नेपाल देशको बारेमा जो सोध्छ त्यो व्यक्ति आउनु पर्यो। हामीलाई विदेशको, हामीलाई इङ्ग्लिस बोल्नु छैन, विदेशको कुरा गर्नु छैन, इङ्ग्लिसै बोल्नु पर्यो भने हामी पनि बिएड गरेको मान्छे हो, हामी विदेशको राजनीति यहाँ ल्याउन जरुर छैन। नेपाली जनतालाई नेपाली भाषामा, नेपाली शैलीमा हामीले बुझाउनु जरुर छ। गाउँ कुना कन्दाराका आमा बुवाले अहिलेसम्म पनि नबुझेर यही मेरो पुरानो पार्टी हो, यही मेरो पुरानो धर्म हो, यही मेरो पुरानो जात हो भनेर छुवाछुत गरिरहेछन्। उनीहरूलाई त्यो छुवाछुत हटाउनको लागि र पुरानो पार्टीबाट यसले केही पनि दिएन भनेर त्यसको हटाउनको लागि हामी यहाँ नेपालमा के भइरहेछ ल तपाईँहरू बुझिदिनुहोस् है। नेपालमा त्यो पुरानाहरूले खानको लागि कस्तो आइडिया गरिरहेछन् तपाईँ भन्नुहोस् न। नेपालभरि काठहरू जङ्गलभरि कुहिएको छ, वन विभागमा कुहिएको छ, धमिरोले खाएको छ, तर यहाँ चाहिँ मलेसियन सालहरू ल्याएर प्रयोग गर्नु परेको छ ल भन्नुहोस् त। अनि हाम्रो चाहिँ आफ्नै घरमा जन्मेको छोराछोरी मऱ्यो भने लिएर हामी तुरुन्तै जलाइहाल्ने, हामीलाई जन्म दिने आमाबुवा मऱ्यो भने जलाइहाल्ने, जिन्दगीभरि सँगै बाँचौँला बसौँला भनेको श्रीमती मरिन् भने आगोमा जलाइहाल्ने, त्यहाँ छिमेकका मान्छेहरू मऱ्यो भने लिएर तुरुन्तै जलाइहाल्ने, तर जङ्गलमा ढलेको काठ ल्याएर जलाउन नपाउने, जङ्गलमा ढलेको काठ ल्याएर घर बनाउन नपाउने, कस्तो नियम लगाएको छन् यहाँ, यहाँहरूले बुझ्नु भएको छ। उनीहरूले आफ्नो फेभरमा कसरी नागरिकलाई भुलाउने त, यो कसरी अल्झलमा लाउने? एउटा नागरिकले नेपालमा तपाईँलाई टोटल चाहिँ एउटा नागरिकता फोटोकपी गर्नेदेखि म तपाईँलाई जन्म दर्तादेखि भन्छु 42वटा कर तिर्नुपर्छ। नेपालमा एउटा कुनै पनि व्यक्तिले 42वटा कर तिर्नुपर्छ, तर त्यो 42वटा कर तिरे बापत सुविधा के पाएको छ त? त्यसकारण अबको नयाँ साथीहरूले के गर्नु पर्यो भने हस्ताक्षर गरेर जिम्मामा लिनु पर्यो। 5 वर्ष मलाई यो काम दिनुहोस्, यसरी गर्छु म, तर मैले यो काम गरेको भएन भने मलाई टुणी खेलमा चोकमा ल्याएर जुत्ताको माला लाउनुहोस् कि मलाई फाँसी दिनुहोस् र 1 रुपियाँ पनि राज्यको म खान्न भन्ने तरिकाले मान्छेहरू अगाडि बढ्ने खालका व्यक्तिहरूलाई आउन दिनु पर्यो नि त। अनि हामी जुत्ने हो, फेरि हामी राम्रा राम्रा व्यक्तिहरू जुत्नै भएन। मैले त भनेको छु, म स्यालुट गर्छु यी जो औलामा गनिने राम्रा राम्रा व्यक्तिहरू जो आइरहेछन् साथीहरू, उहाँको लागि मेरो स्यालुट छ। मेरो त हृदयदेखि मैले हरेकचोटि चाहिँ सपोर्ट गर्ने मान्छे हो, हर्कजी पनि, अर्को पनि, र अब बालेनजी भन्छ, गोपी हमाल, जति अहिले नयाँ उम्रेका छन्, नयाँ उम्रेको बिरुवालाई यसको मुन्टा बेटार्नुहुन्न भन्ने हो क्या। नयाँ उम्रेका साथीहरू छन् नि, अहिले जसरी आउनु भएको थियो तपाईँको हाम्रो खगेन्द्र सुनार, खगेन्द्र सुनारलाई अरूलाई त्यहाँ उ गरियो र लास्टमा उसलाई मन्त्रीमा जाने बेला खगेन्द्रलाई त्यहाँ पुर्याइएन। किन पुर्याइएन भन्दाखेरि अब एउटा उसले चाहिँ रविले त्यत्रो तहल्का पिट दिएको थियो, एउटा ज्ञानेन्द्रले त्यत्रो पिट दियो, संसदमा हल्लाइदियो। अब अहिलेको नयाँको सरकारमा पनि खगेन्द्र सुनार आयो भने त यो खरो छ, यो दैलेखको कर्णालीमा जन्मेको मान्छे हो, भिरमा जन्मेको मान्छे हो, यो त अचम्मको टाइपको छ, यसले चाहिँ अब हामीलाई गरी खान दिन्न भनेर त्यसलाई सामेल गराइदिएको छैन। ल हेर्नुहोस् है, राम्रा राम्रालाई यहाँ लिँदै लिँदैनन्, आफ्नो फेभरमा भनेको मान्ने हसबहादुरलाई त्यहाँ लगेर बाँधी राख्छन्। अनि कसरी देश चल्छ त? हामी त्यसै पछाडि ताली बजाइरहेछौँ। कसैको फ्यामिली म्याटरको कुरा होला, कसैले एउटा बिहा गर्ला, कसैले दुईटा बिहा गर्ला, कसैले बिहा नगर्ला, कसैले सन्तान धेरै जन्माउला, कसैको सन्तानै नजन्मेला। सन्तान जन्माउनै नसक्नेलाई त हामीले आजसम्म आजीवन प्रधानमन्त्री चलाउन दिइरहेछौँ भनेपछि उसको हाउस म्याटरको कुरो हो नि, घरको कुरामा किन लाग्ने? सबै कुरा छोडेर देश बनाउँछु भनेर कोही आउँछ भने, कफन कसेर आउँछ भने त अब त्यसलाई देश बनाउन दिने हो नि त। अरू अरू बार लाउने, अरू अरू खोज्ने, विभिन्न तर्क खोज्ने। हिजो म जन्मिँदाखेरि मेरो बुवाले 1 मिटर कपडाले मेरो शरीर पुरै ढाकेको थियो, अझ बच्या थियो, तर अहिले मलाई 5 मिटर कपडा भयो भने पुग्दैन। त्यसकारण जमाना परिवर्तनशील छ, समय परिवर्तनशील छ, हामी चेतनशील हुनु पर्यो। र मैले त भनेको छु यो देशभरि नेपालको खाकाभित्र र नेपालको झन्डाभित्र रहने, नेपालको हक र हितमा लाग्ने सबै साथीलाई मेरो स्यालुट छ। म उहाँहरूलाई जतिसम्म झुक्न पनि सक्छु, जति उहाँलाई म स्यालुट गर्न पनि सक्छु, म हक पनि गर्न सक्छु, तर मलाई कुनै पद पनि चाहिन्न, पोस्ट पनि चाहिन्न, सिस्टम पनि चाहिन्न। तर पानाको लास्ट छेउमा नाम भए पनि म परिवर्तनको लागि सामेल हुन्छु, म सपोर्ट गर्छु।
जय नेपाल। प्रकाश सरले एकदम सही कुरा गर्नुभयो।
जय घन्टी, नमस्कार
तर राजसभाले एउटा कुरो किन एक्सेप्ट गर्न सकेन के, दुनियाँले आइज भन्ने सबै मिलेर जानु, अगाडि जानुपर्छ भन्ने होइन। अनि के अरे कुलमान घिसिङ पनि पार्टी सभापति नभएर ऊ पनि फर्केर अर्को पार्टी खोल्न लाग्यो रे। हर्क साम्पाङले पनि पार्टी सभापति नदिएकन हर्क साम्पाङले पनि अर्को पार्टी खोलेको रे। यो सभापति दिनु चाहिँ किन हुँदै नहुने चिज हो र? यो रवि चाहिँ अब केस लागिसकेको मान्छे त पार्टी सभापति नै समातेर बस्नुपर्ने कारण के छ हौ?
फेरि प्रश्न लिएर कहाँबाट आउनुहुन्छ यार, सभापति लिएर फेरि कहाँबाट आउनुभयो? सभापति किन दिने ल भन्नुहोस् त, सभापति किन चाहिने? सभापति भयो भने प्रधानमन्त्री हुन्छ कि?
नदिने कि देश बन्छ भने रविले सभापति होइन, उसले ज्यान त्याग्नु पर्ने कुरामा त्यो जानु कस्तो ठुलो कुरो भयो।
ल ल ल, ठिक छ ठिक छ, आहा सही ठाउँमा ल्याइदिनु।
सर एउटा कुरा सर मैले भनिहालेँ।
देश भन्छ, देश रविको रहेछ। एक ठाउँ प्रकाशजी एकछिन, प्रकाशजी एकछिन भयो। देश रविको रहेछ भने तपाईँहरू सर्लक्कै छोडेर रवि जसरी जेलभित्र फिर्ता पनि गएको थियो, तपाईँहरू जानुहोस् त अनुसन्धानमा
होइन, यदि रवि सत्य छ भने सही मान्छे अगाडि आयो भने त भोलि उसको पनि त न्याय हुन्छ, छानबिन हुन्छ नि त।
जानुहोस् त।
ल भनौँ न, एउटा कुलमान घिसिङ हर्क साम्पाङ बाद जो भयो भने एकजना अगाडि आएर प्रधानमन्त्री भयो भने
साथीहरू, म अलिकति बोलौँ।
फेरि फरक फरक।
त भोलि उसको पनि त राम्रो छानबिन हुन्छ नि।
ल ल सागरजी तपाईँ मिट बस्नु भयो, अब मिट बस्नुहोस् त तपाईँ। यहाँ हाम्रो मिगमाजी बोल्नुहुन्छ, तपाईँ मिट बस्नुहोस्। तपाईँको प्रश्नको जवाब कुलमान सर किन सभापति नबन्नको भनेर सोध्नुहोस्, त्यसपछि गरौँला है।
साथीहरू, म अलिकति राखौँ है।
यसको जवाब तपाईँले कुलमान सर के भनेर सोध्नुहोस् भन्दा तपाईँ किन सभापति बन्न नसक्नु भएको भनेर सोध्नुहोस्, उहाँबाट पाउनुहुन्छ है सागर लामाजी।
ल
ल मिगमाजी बोल्नुहोस्।
ल साथीहरू, सबैलाई पहिला जय घन्टी भन्न चाहेँ र सबैलाई अभिवादन र शुभरात्रि भनौँ। यतिखेर रात परेछ। म चाहिँ मिङमा शेर्पा यता गोकर्णबाट काठमाडौँ। तपाईँहरूको सबैको बहस म सुनिरहेको छु अघिदेखि है, अघि निकै दिन भयो नसुनेको। अनि तपाईँहरूको बिचमा मैले के कुरा राखेँ भन्दाखेरि, जति पनि अहिले नयाँ साथीहरूले पार्टी खोल्दै गर्दा कतिपयको चिन्ता चाहिँ जाहेर व्यक्त गरेको छ। मलाई पनि त्यस्तै लाग्छ। धेरैजनाले धेरै पार्टी खोल्दाखेरि र मत विभाजन हुन्छ भन्ने हामीलाई चिन्ता है। तपाईँहरूको पनि चिन्ता त्यही हो, दुःख त सबैको त्यो। हामी पुरानो पार्टीलाई बाई बाई गरेर नयाँ पार्टी एक हुनुपर्छ भन्ने पक्षको मान्छे म पनि परेँ है। हामी अब घन्टीको सदस्य हुँदै गर्दा अरू धेरै साथीहरू चाहिँ अलग अलग छुटेर गए भन्ने चिन्ता मैले पनि व्यक्त गरेँ। मैले टिकटक पनि राखेको छु। तपाईँहरू पनि अब सबैले के चाहिँ आह्वान गर्नु पर्यो भने भोलि जसले पार्टी खोले पनि नयाँ शक्ति चाहिँ चुनावमा गठबन्धन हुनुपर्छ है भन्ने मेरो सल्लाह सुझाव हो है। नयाँ नयाँ साथीहरू जति हाम्रोमा प्रकाशजीले राम्रो कुरा गर्नुभयो, जति पनि कुरा चिन्ता व्यक्त गरेको सबैले मैले पाएँ, म पनि त्यहीभित्र पर्छु। तपाईँहरू पनि सबैले के एउटा पार्टीभित्र अथवा बाहिरबाट जसले पनि के चाहिँ गर्नु पर्यो भने पुरानो पार्टीहरूलाई बाई बाई गरेर नयाँ पार्टीलाई चाहिँ गठबन्धन गर्नुहोस्। पार्टी खोले पनि नभए पार्टी एक ढिक्क बनाउन कोसिस गर्नुहोस् आजै पनि भन्ने मेरो सल्लाह सुझाव हो। सबैको चिन्ता मैले यहीँ पाएँ। कुनै कुनै यहाँ बिच बिचमा राजा राजा कुरा गर्नुहुन्छ र त्यसले अलिकति हामीलाई अलिक डिस्टर्ब गरेछ। अरू सबै ठिक छ। मैले थोरै बोलेँ, यति नै बोलेँ। ल
हस्, thank you sir, धेरै राम्रो बोल्नु भएको छ।
खोइ त होइन, मिन सरले दिनु भएन नि त जवाब, किन दिनु भएन? अब त्यो सभापतिको कुरा विषयमा उहाँले मलाई
ए यस्तो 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 सर, सुरज भाइ, सागर भाइ, अनि यस्तो सभापतिको विषयमा चाहिँ अब अहिलेसम्म सबैले सभापति खोजेर त पाउँदैन। उहाँहरू सबैले एक्लै आला कम्प्रोमाइज त गर्नै पर्छ होइन। उहाँहरू सबै राम्रो व्यक्ति हो फेरि होइन। रवि पनि राम्रै हो हाम्रो नजरमा, कुलमान राम्रै हो, हर्का राम्रै हुन् होइन, बालेन शाह पनि राम्रै हो हाम्रो नजरमा। उहाँहरू जसले सभापति गर्दा नि हुन्छ कि पालो पालो गर्दा नि हुन्छ कि, तर एकैचोटि एकजना पनि सभापति भन्ने एक जसले दिए पनि हुन्छ कि हाम्रो लागि त होइन।
त्यो फरक पर्दैन हो।
यसलाई चाहिँ यसरी लिनुपर्छ है।
उहाँहरू नयाँ
म राजसभाको नै राजसभाको लोगो लगाएर म के भनिदिन्छु भन्दा हुँदैन हुँदैन, जसले गरे पनि हुँदैन।
होइन, जसले गरे न राजसभा, सुन्नु न, राजसभा अहिले राजसभा अध्यक्ष अहिले जेलमा भएको।
म एकछिन मिङमाजी, जसले गरे पनि
हजुर
मेरो छोर मलाई प्रश्न पार्न दिनुहोस्, जसले गरे पनि हुँदैन। रासोपासँग तमाम नेताहरू हुनुहुन्छ, एकदम छेउदा नेता हुनु।
होइन, यस्तो राम्रो राम्रोमा, ए सुन्नु न, राम्रो राम्रो भन्ने त सबै राम्रो राम्रो जम्मा भएपछि त एउटा न एउटा त कम्प्रोमाइज त गर्नै पर्छ नि। सबै राम्रोले एकैचोटि त कहाँ पाउँछ?
ठिक छ, मलाई अलिकति बुझाउनु दिनुहोस् न, मलाई अलिकति बुझाइदिनुहोस् न। कोही व्यक्तिलाई रासोपा मनपर्छ, रासोपाले अप्नाएका त्यो सिद्धान्त नीति मनपर्छ भनेदेखि चाहिँ रासोपाको विधि विधान मनपर्छ भने त्यो विधि विधानलाई रासोपालाई सम्मान गरेर आइसकेपछि रासोपाले उचित स्थान दिनको लागि चाहिँ के के सम्झौता गर्नुपर्छ त्यो रासोपाले गर्छ। तर रासोपाको अहिले महाधिवेशन पनि भइसकेको छैन एउटा पनि, बुझ्नुभयो त? महाधिवेशनको सङ्घारमै छ, तयारीमै छ। रासोपासँग 40-50 लाख जनता जोडिएका छन् होइन? रासोपासँग तमाम युवा नेताहरू हुनुहुन्छ। भनिसकेपछि अहिले हामीलाई सभापतिको खाँचो भएको होइन। रासोपाले दुईटा अध्यक्ष बोक्दैन, दुईटा अध्यक्ष बोक्ने दलहरू नेपालमा धेरै छन्। रासोपालाई तिनै दल जस्तो बनाउन खोजेको एउटा प्रयास हो, यो प्रयत्न हो, यो कदापि सफल हुन्न। रासोपाका नेतृत्व तहमा बस्नेहरूले चाहिँ आफ्नो स्थान सुनिश्चित गर्नलाई हुन्छ ठिकै छ दुईटा दल राखौँला भन्नुला, तर समर्थकले होला नि त पार्टीलाई चाहिँ संरक्षण गर्ने, जगेर्ना गर्ने, ठुलो बनाउने, सानो बनाउने, के गर्ने भन्ने त समर्थकले होला नि त।
कमल सर सुन्नु न, कमल सर, कमल सर सुन्नु न, के चाहिँ हो भने
अब हामीले यसरी दुईटा अध्यक्ष हुनुपर्छ भनेर बहस गर्थ्यौँ भने त यसले अर्को अर्थ राख्छ।
होइन,
हामीले कुलमा यसो भन्दै रहँदा कुलमानजीबाट हाम्रो केही पनि आपत्ति छैन। रवि लामिछानेज्यूले बकाइदा के भन्नुभएको छ भन्दा मैले कुलमानजीको पनि घरमा पुगेको थिएँ सभापति बनिदिनुहोस् भनेर, म सन्दुक राईको घरमा पुगेको थिएँ, म राई समालको घरमा पुगेको थिएँ भनेर उहाँले त रूपन्देहीको कालकोठरीबाट उहाँ बाहिर निकालिदिनु भएको छ ती सबै कुराहरू। त्यो भन्दा भन्दै पनि हामीलाई मलाई अलिकति मलाई थोरै राख्न दिनुहोस् न।
सुन्नु न कमल सर सुन्नु न,
त्यो भन्दा भन्दै पनि
होइन मैले तपाईँको त्यो जवाब एकैचोटि त्यहाँ बिचमा दिन्छु क्या तपाईँहरूलाई। सुन्नु न, सबै उहाँहरूले ल ठिक छ, अध्यक्ष चाहियो, उहाँले अध्यक्ष छुट्टै बोल्यो, जम्मा भयो होइन, अलग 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 पार्टी खोल्यो, ठिक छ, तर गठबन्धन गर्न सक्नुपर्छ उहाँहरू भन्नु खोजेको क्या मेरो भनाइ चाहिँ। अब सबैलाई अध्यक्ष चाहियो भने त ल सबैले अध्यक्ष 6 7 10 पार्टी खोलोस् न।
सर यस्तो छ,
हुँदैन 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 हुँदैन, यो
अनि
गठबन्धन पनि गर्न सक्नुपर्छ,
तपाईँ यो पनि गलत भयो।
खोल्यो भने
एकछिन,
आउँछन् सर।
सुन्नु न, पार्टी खोलिसक्यो त गठबन्धन त गर्नु पऱ्यो नि चुनाव।
नै नै हुँदैन, एकछिन एकछिन नै सर, एकछिन मलाई थोरै समय दिनुहोस्। नो नो नो, नै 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 नै, के हुन्छ भन्दा रासोपाले चाहिँ हर्क साम्पाङ राईलाई मान्छ कि, थोरै समय दिनुहोस् न।
ल नै भनेर पार्टी खोलिसक्यो त नि,
रासोपाले चाहिँ हर्क साम्पाङ राई अथवा चाहिँ कुलमान अथवा चाहिँ गोपी हमाल अथवा चाहिँ बालेन अथवा चाहिँ जो स्वतन्त्र अभियन्ता, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँ व्यक्तिगत रूपमा चाहिँ भनौँ न समाजमा चाहिँ एक किसिमको चाहिँ परिचित अनुहार हुनुहुन्छ, समाजमा चाहिँ छुट्टै उहाँहरूको चाहिँ इमेज छ, उहाँलाई चाहिँ सम्मान गर्छ। अब दल नै खोलेर आइसकेको त्यो दललाई चाहिँ रासोपाले कसरी हेर्छ भन्ने विषय हो। जस्तै कुनै पनि दल अथवा चाहिँ व्यक्ति समूह रासोपाको विधि विधानलाई चाहिँ सम्मान गरेर आउनुहुन्छ भने रासोपाले नै भन्न मिल्दैन। तर गठबन्धन गर्ने बहानामा चाहिँ चाहे नयाँ होस् चाहे पुरानो होस्, रासोपाले त आफ्नो विधि विधान र सही समर्थकलाई विश्वास गर्ने हो नि। अर्को दलसँग चाहिँ गठबन्धन गर्दै एउटा पनि महाधिवेशन नगरेको दल, नयाँ शक्ति, सुन्नुहोस् न, नयाँ शक्ति, ती नयाँ शक्तिहरू जो नयाँ शक्ति हामीले कुरा गरेका छौँ उहाँहरू यो देशको लागि चाहिँ हो, समाजको हकहितको लागि काम गर्ने हो भनेदेखि त उहाँहरूले त पदीय उस लाभ, त्यो व्यक्तिगत लाभ छोडेर आउने होला नि त।
पुरानोसँग त गठबन्धन, नयाँसँग मात्रै भने हामीले चाहिँ अब
जनतामा जाने र चाहिँ एउटा पार्टी मूलधारको राजनीति गरेको दलले स्थान दिँदा उहाँहरूलाई चाहिँ सभापति चाहिन्छ, सभापति पनि चाहिने, उहाँहरूलाई पार्टी छोडेर उहाँहरू चाहिँ रासोपाको विचार मानेर आउनु भएको हो कि रासोपाको चाहिँ समर्थक धेरै देखेर आउनुभएको? यसले यो कुरा अर्थपूर्ण रहन्छ नि सर। विचार र विधि मानेर आएको भएदेखि चाहिँ सम्मान गर्नु पर्यो होइन?
मेरो हिसाबमा कसैले सभापति मागेको चाहिँ होइन, यो बिचमा मान्छे बिचौलियाहरूले यो कुरा उठाएको मात्रै होला।
होइन, सभापति मागेको होइन, तपाईँ हर्कलाई नै बोलाएको हाम्रो पार्टीमा आउनुहोस् भनेर कुलमानलाई नै बोलाएको, ल ठिक छ हामी आउँछौँ त नि, तर हामी पार्टी सभापति बस्छु भन्दाखेरि दिँदैन, हुँदैन, रवि बाहेक अरू हुँदै हुँदैन भनेर भन्छ अरे के।
मेरो हिसाबमा हर्कले मागेको नि कसै
त्यो भएर अनि उनीहरू चाहिँ फर्केर पार्टी खोलेको भन्ने हल्ला त
त्यसो त्यो त त्यो होइन, एकैचोटि आउनेले
ए सर,
अनि तपाईँहरूले
त कसले दिन्छ हौ सभापति?
तपाईँले घर बनाउँदा कसरी
कस्तो कुरा
दुनियाँका
बनाउनु भयो?
गर्नुभएको भने कि यहाँ
तपाईँले घर बनाउँदा कसरी बनाउनु भयो?
होइन सुन्नु न सागर भाइ,
यत्रो
एकैचोटि तपाईँको घरमा कसलाई प्रवेश गर्न दिनुहुन्छ? ल तपाईँको घरमा तपाईँ जेलमा जानुभयो, तपाईँ विदेश जानुभयो, तपाईँको
एकैचोटि कोही पनि एक
यो घरको विषय होइन नि त प्रकाश, यो देशको विषय हो, समग्र नेपालीको विषय हो, समग्र
घर पल्लो घरले कब्जा गर्छु भनेपछि पाइन्छ।
सुन्नु न सागर भाइ, सुन्नु न, उहाँहरूको सबैको भनाइ ठिक छ क्या, प्रकाशको पनि ठिक छ, कमलजीको पनि ठिक छ, घर एउटाले
जनताको विषय हो। के त्यो आफू जेलमा बस्ने पुरा 9-9वटा काण्ड केस बोकेर बस्ने अनि सभापति छोडेन भनेर पाइन्छ?
नै नै एकछिन तपाईँहरूले ध्यान सुन्नुहोस् न, तपाईँहरूलाई
बनाउने बस्ने एउटै जाने,
त्यत्रो केसै केस भएको मान्छे त एकछिन जेलमा बस न, राम्रो मान्छेलाई अगाडि बढाइदियो अनि उसको बारेमा
त्यत्रो सागरजी, सागरजी, ओके,
सुन्नु न,
छानबिन हुन्छ, केस हेर्छ, अनि बल्ल प्रधानमन्त्री बनाएर राष्ट्रपति बनाएर बनाउला नि त।
सागरजी, आज मलाई सुन्नुहोस्, मलाई सुन्नुहोस् के त, मलाई सुन्नुहोस् के, मलाई सुन्नुहोस्।
पालो पालो गरौँ नि।
तपाईँहरूलाई लागेको सुन्नुहोस्, यो देशले जुन संविधानले सुरक्षित गरेको छ कि दल खोल्नको लागि, रासोपाले कुनै पनि व्यक्तिलाई दल खोल्नको लागि चाहिँ अवरोध खडा गरिदिएको छैन कि। तपाईँले यसरी बहस गर्दै हुनुहुन्छ कि रासोपा पनि तिनी भ्रष्ट दलहरू।
कमलजी, तपाईँको भनाइ बुझेँ कि, सुन्नु न, तपाईँको भनाइ बुझेँ कि, सुन्नु न, अब यहाँ कुरा
मलाई पुरा गर्न दिनुहोस् न यार, तपाईँको विषयमा म सहमत छैन कि रासोपाले गठबन्धन गर्नु हुँदैन। गठबन्धन गर्नुको हिजो हामीले विवेकशील भन्ने दल, मलाई सुन्नुहोस् न, मलाई सुन्नुहोस् न पहिला, मलाई सुन्नुहोस् न पहिला, यसको नतिजा भन्छु कि म, सुन्नुहोस् न यार, मलाई सुन्नुहोस् न, परेन के परेन, मलाई सुन्नुहोस् न, मलाई
सुन्नु न, तपाईँ सुन्नु न, तपाईँको अब मान्छे बुझिसक्यो क्या, तपाईँ सुनिसक्यो, बुझ्नु न, अब बुझ्नु न, उहाँको सागरको भनाइ चाहिँ के हो भने सुन्नु न, तपाईँको सुन्नु न, तपाईँ सुन्नु, तपाईँ एकछिन सुन्नुहोस् न कुरा। मेरो भनाइ के हो भने कुनै पनि उहाँ म सागरलाई मैले के भन्न खोजेको भने उहाँलाई चाहिँ के कुनै पनि अर्काको घर बनाएर बेच्ने बेलामा कोही मान्छे एकैचोटि कसैलाई राख्दैन, त्यो घर कसैको हुँदैन, किन घर एउटा दुःख एउटा दुःख
आए सभापतिको विषयमा बहसै नगर्नुहोस् न। म अहिले पार्टीकै उदाहरण दिन्छु क्या सर, मिङमा चाहिँ मलाई समय दिनुहोस् न।
ए मिङमाजी, यो
एउटा नि,
म पार्टीकै यो घरको कुरा होइन कि,
घरको विषय होइन कि यो देशको समग्र राष्ट्रको विषय हो। कस्तो तपाईँहरू पार्टीको मात्र नहेर्नु ल, अहिले
मैले उदाहरण दिन खोजेको।
मलाई थोरै उस गर्नुहोस्।
पार्टी सभापति भोलि देशको प्रधानमन्त्री हुने कुरो हो नि त यो। कस्तो घरको आगो घरमा बस्नु नदिने त्यस्तो कुरो होइन के।
अरे बाबा सागरजी, सागरजी मलाई सुन्नुहोस् है, हामीलाई सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, फेरि नबोल्नुहोस् एकछिन, प्रकाशजी एकछिन नबोल्नु न भने, प्रकाशजी एकछिन नबोल्नुहोस् त,
ए बा यस अरे साथी, प्रधानमन्त्री हुने हो, देशको हुने हो भनेर जे पाए सुम्पिदिने भने के तपाईँको अर्कालाई? त्यो मान्छे भोलि टाइम आउला, एक दुई कार्यकाल चलाउला, एक दुई कार्यकाल रविले चलाएपछि त्यसपछि भोलि आउँछ फेरि तपाईँको
प्रकाशजी मलाई समय दिनुहोस् न भने के,
अब हाम्रो भनाइ चाहिँ मेन के राम्रो राम्रो मान्छे सबै एक भए राम्रो भन्ने हो मेन चाहिँ।
पालो आउँछ नि। अनि पहिल्यै चाहिँ तपाईँको उसले घर बनाए उद्घाटन गरेकै छैन, राम्रो पावरमा पुगेकै छैन, अनि जसले पाए मलाई
प्रकाशजी समय दिनुहोस् न
10
पद दे, मलाई पद
मलाई भने के,
जेलभित्र छ नि त, 9-10वटा केस बोकेर जेलभित्र बसेको मान्छेले पार्टी सभापति किन
दे भनेर हुन्छ।
मलाई समय दिनुहोस् है।
चाहियो? ऊ त पहिला आफू क्लियर भएर आउनु पर्यो के, फ्री ड्रम हुनु पर्यो।
को नबोल्नुहोस् सागरजी, मलाई यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सागरजी, ए सागरजी,
ऊ चाहिँ एकदम अदालतले उसलाई निर्दोष भनेर ठोकेर बल्ल पार्टी सभापतिमा आउनु न। जनताले मान्छ त, अझै पनि किन मान्दैन?
ए सागरजी यहाँ सुन्नुहोस् है, कोही पनि माइक नखोल्नुहोस् है। यहाँ गठबन्धनको विषय भनेको चाहिँ पहिला हिजो विवेकशील भन्ने दल दर्ता भएको थियो, विवेकशील भन्ने दल दर्ता भएको थियो।
सबैको राम्रो छ साथीहरू,
ती साथीहरू अहिले पनि रासोपाको फेरिमा रहेर रासोपालाई कसरी डुबाउ, चुर्लुम्बे डुबाउ भन्ने उसमा हुनुहुन्छ। त्यसपछि उहाँहरूले चाहिँ एक किसिमको दम्ब भयो। फेरि केही समयपछि साझा भन्ने एउटा दल उस गरे के, साझा दल, र उहाँहरूले चाहिँ जनचाहना के अपेक्षा थियो भन्दा तपाईँहरू साझा दल नखोल्नुहोस् भन्ने बेलामा चाहिँ उहाँहरू चाहिँ दम्ब देखाएर दल खोल्नुभयो, जनतामा जानुभयो, जेरो हुनुभयो।
साझा पार्टी।
त्यसपछि दल मिसाइदिनु भयो विवेकशील साझा भन्ने। कहाँ छ त्यो दल अहिले? तिनीहरू कहाँ छन् त भन्नुहुन्छ भन्दाखेरि रासपाको पेरिफेरीमा रहेर रासोपालाई चाहिँ कसरी सिद्धाउँ, हामी नै हो सर्वे सर्वा यो देशको, जसको चाहिँ राजनीतिक रूपमा हेर्नुहुन्छ भने जनताले चाहिँ तिमीहरू काम लाग्ने नालायक हो भनेर छुट्याइदिएका हुन्। हिजो मेयरमा उठ्दा जेरो, वडा सदस्य छैन, प्रदेशमा छैन, केन्द्रमा छैन। मापन गर्ने भनेको नि म कति सक्षम छु भनेर मापन गर्ने भनेको जनताले हो, निर्वाचनले हो। अब जहाँसम्म रवि लामिछानेको बिचमा छ, रवि लामिछानेलाई 50वटा मुद्दा लगाउनुहोस्, 100वटा लगाउनुहोस्, 1000वटा लगाउनुहोस्, रासोपाको सभापति रवि लामिछाने हो। कसैलाई के आपत्ति छ भने 50वटा दल खोल्नुहोस् तपाईँहरू, रासोपासँग भिड्न आउनुहोस्, 100वटा दल खोल्नुहोस्, रासोपासँग भिड्न आउनुहोस्। तपाईँ देश बनाउने चाहना छ, त्यो हुटुटी छ, रासोपा दल छ, तपाईँको दम्म त्यागेर रासोपा आउनुहोस्, रासोपाले तपाईँहरूलाई उचित स्थान दिन्छ, तपाईँको क्षमता अनुसारको कुन तह तबकामा रहेर काम गर्नु त्यो दिन्छ। त्यसको लागि पनि विधि छ, पद्धति छ। महाधिवेशनबाट तपाईँ रविलाई हटाउनुहोस्, तपाईँको मुखले, तपाईँको दम्बले, तपाईँको हुङ्कारले हटाउने होइन। जुन पद्धति प्रक्रियाबाट रविलाई हटाउनुहोस्, स्वर्णिमलाई हटाउनुहोस्, लिपिलाई हटाउनुहोस्, सबैलाई हटाइदिनुहोस्। हामी त्यहाँ तपाईँहरूलाई पुर्याउनु सहयोग गर्छौँ, तपाईँसँग त्यो क्षमता छ भने। तर तपाईँहरूले बाहिर बसेर तपाईँलाई त्यो छुट छैन कि रविलाई केस लागेको छ त्यो सभापति बन्दैन। कसले खोलेको दल हो यो? कसले यो देशमा उस परिवर्तनको रहर लगाएको? जवाब दिनुहोस् त, कसले हो? तपाईँहरूले हो? त्यो नैतिकता बोकेर आउनुहोस् पहिला, रविलाई हटाउँछु भन्ने नैतिकता बोकेर यहाँ बहस गर्न आउनुहोस्, बहस गर्न सकिन्छ।
ए भाइ, नैतिकताको कुरो नगर यार।
गठबन्धन गर्नलाई हिजो दिइसके
रवि देशकै उप प्रधानमन्त्री, गृहमन्त्री भएको मान्छे हो। भन्नुहोस् त, त्यस्तो कुरा गर्ने, नैतिकताको कुरो गर्ने भए रविको ब्याकग्राउन्ड हेरेर रविको बारेमा धेरै कुरो गऱ्यो भने धेरै हुन्छ, तर त्यो कुरा नगरौँ, हामी छोडौँ।
प्रधानमन्त्री बन्छ फेरि पनि रवि, तपाईँलाई के आपत्ति छ? प्रधानमन्त्री बन्नेवाला छन्,
अहिले सबैजना मिलेर अगाडि जाने विषयको कुरो गरेको छ नि त।
केही गर्नु पर्दैन मित्र। तपाईँहरू सुन्नुहोस् न, गुन्डुको आसमासमा बसे मेरो कुरा सुन्नुहोस् न मित्र,
सबैजना मिलेर जाने भने रविले एकछिनलाई पार्टी सभापति हर्क
कमलजी, तपाईँको भाषण बढी भयो।
एमालेको झोला बोक्न छोडेर यता बहस नगरौँ मित्र, एमालेको चिन्ता गरौँ सागरजी,
अथवा कुलमानले दियो भने 50% जनताले हामीलाई भोट हाल्छ यार।
कमलजी,
सागरजी एमालेको चिन्ता गरौँ, राजसभाको गर्नु पर्दैन।
50% जनता एकै ठाउँमा हुन्छ।
तपनजी, पालो पालो गरेर बोलाउन। तपाईँको एक यो धेरै
एमालेको चिन्ता गरौँ क्या सागरजी,
के एमाले सेमालेको कुरो होइन,
धेरै भाषण चाहिँ एमाले जस्तो
भिजिलान्ते हुन केही आवश्यक छैन।
मैले एमालेको कुरो गरेको छैन, काङ्ग्रेसको कुरो गरेको छैन।
एमालेको जस्तो भाषण चाहिँ गर्नु हुँदैन।
मैले यहाँ अहिले
एमालेको त कुरा गर्न लायक हुनु पर्यो नि।
रवि हर्क कुलमान घिसिङको कुरो गरेको मैले अरूको कुरो
भाषण धेरै गर्ने त काम गर्दैन साथी।
रविको विषयमा बहस गर्नको लागि सुन्नुहोस् न, रविको विषयमा बहस गर्नको लागि राजसभाको विधि विधान पढेर आउनुहोस्, त्यो भित्र रहेर बहस
गरेको छैन क्या।
होइन, भाषणभन्दा काम धेरै गर्नुपर्छ।
गर्नुहोस्, हजार सबै बहस गर्न
त्यो विधि
काम गर्ने सुन्नु
सकिन्छ।
विधान पनि कुनै आकाशबाट झरेको नि होइन, जमिनबाट निक्लेको होइन, त्यो व्यक्तिले बनाएको कुरो हो।
न कमलजी, सुन्नु कमलजी, मलाई धेरै एकजनाले धेरै बोल्दाखेरि एमालेको शासन जस्तो मलाई याद आउँछ है।
अहिले देशको परिस्थिति हेरेर अगाडि बढ्ने कुरो हो। 143 जना मान्छेले हेरिरहेछ होइन।
सुन्नु न सागर भाइ, सागर भाइ यहाँ सुन्नु,
यदि अहिले हाललाई सबैजना मिलेर गएको भने त 50% व्यक्तिलाई हामीले भोट दिन्छ क्या, रासोपालाई भोट दिन्छ।
सागर भाइ, सागर भाइ अहिले देशले सागर भाइको भनाइ चाहिँ एकछिन न, सागर भाइ
रासोपाले बहुमतले जितेन सरकार।
जित्छ त, राजसभाले बहुमतले जित्छ, रवि नै प्रधानमन्त्री हुन्छ नि त, हामी भनिरहेको छौँ त।
तपाईँको भनाइ सही हो, यहाँ कमलको पनि सही छ। परिवर्तन जति अब यहाँ को कसले बोलेको थियो मैले त बुझिनँ, खासै त्यति सुनेको छैन, तर जति अब प्रकाश भाइले एकदम राम्रो गर्यो, सागरको नि एउटा गुनासो सही।